Hello and welcome back again. नमस्ते, फेरि पनि स्वागत छ अङ्कित ब्लग्समा। तपाईँहरू पनि सन्चो आरामै हुनुहुन्छ होला, म पनि सन्चो आरामै छु। न्यू डे न्यू भ्लग आइसकेको छ साथीहरू, हेर्न नबिर्सिनुहोला। मैले हिजोको भ्लग चाहिँ हाल्न पाइनँ किनभने मेरो के भन्छ मोबाइल फुल भएर डिलिट गरेको, सबै फ्याँक भएछ होइन, डिलिट भएछ अनि मैले हाल्न पाइनँ। त्यो हिजोको चाहिँ, हिजोको दामी भएको थियो। हिजो भिडियो बनाउनु हाल्नै सबै डिलिट भइदियो। अब आजको चाहिँ म हाल्नेछु, हेर्न नबिर्सिनु होला है त। अहिले बिहानको चाहिँ 8 बजेको छ। म 8 बजे भ्लग सुरु गर्दैछु। हेर्नुहोस् आज के के हुन्छ, कस्तो हुन्छ, तपाईँ त सबै। हेलो गाइस, म चाहिँ एकछिन बाहिर निस्किसकेको छु मर्निङ वकको लागि। अनि बिहान बिहान जाडो भइरहेको छ, घाम लागिरहेको छ। छु छु। ओ my God, कति न्यानो भइरहेछ, न्यानो फिलिङ आइरहेछ। अब एकचोटि यता पार्कमा भेटौँ है त। पार्कमा चाहिँ यस्तो एक्सर्साइज गर्ने कुरा रहेको छ, हामीले एक्सर्साइज गर्न सकिन्छ। यो चाहिँ फ्रीमै हो। जिममा गए जस्तै हुन्छ, तर जिममा जस्तो सुविधा चाहिँ हुँदैन। पुसअप, सेटअप, हिँड्ने सब दौडिने। यहाँ फुटबल ग्राउन्ड रहेको छ, यहाँ दौडिने, फुटबल खेल्ने गरिरहेछन् मान्छेहरू। यो फुटबल खेल्ने मान्छेलाई कस्तो आनन्द छ कि होइन? किन भन्दाखेरि, किन भन्नुहोस् न, किन भन्दाखेरि मान्छेलाई के भन्छ अरे, अब बिहानभरि खेल्छन्, अब फ्यामिलीले खाना पकाइराखेको हुन्छ, खाना खायो अनि कता जाने जान्छन् होइन। अब एक्लै बस्नेलाई त गाह्रो हुन्छ नि त। अब एक्लै बस्नेलाई त आफै बनाउनु पऱ्यो, आफै खानु पऱ्यो, आफै ल्याउनु पऱ्यो होइन। यहाँ चाहिँ एउटा यस्तो, यसलाई के भन्छ खै, यस्तो यो स्तूपा त भन्दैन यसलाई, अर्थ के के भन्छ खै। यस्तो रहेको छ। यहाँ फुटबल ग्राउन्ड रहेको छ, उता एक्सर्साइज गर्ने कुरा रहेको छ भने यहाँ चाहिँ यस्तो छ, बस्ने ठाउँहरू यस्तो छ होइन। अनि हामी जहाँ पनि एक्सर्साइज गर्न सकिन्छ, विनोद गर्न सकिन्छ। अघि त गर्मी भइरहेको थियो, अलिक जाडो भएको थियो, अझै गर्मी छ। यस्तो उसहरू हुन्छ, यो के भन्छ यसलाई? हेलो साथीहरू, म चाहिँ आइसकेँ। अब मेरो चाहिँ यहाँ धेरै काम छ। अनि अब भाँडासाँडा माझ्न पऱ्यो, खानासाना बनाउनु पऱ्यो र एक ठाउँमा जाने पनि काम छ बाहिर। अब एकचोटि लुगासुगा पट्टाउनु पऱ्यो। अब सबै काम गरेर भेट्छु है एकछिनपछि। बिहानको समयमा कस्तो हुस्सु लागिरहेछ काठमाडौँमा।
भन्दाखेरि एकछिनमा भन्नेछु। बसको टिकट लिन नेपाल टु इन्डिया, इन्डिया जानुपर्ने हो। त्यहाँ काम छ सानोतिनो, दुई हप्ता, लगभग दुई हप्ता जति लाग्छ होला। अनि एउटा काम परेर जान लागेको, त्यहाँ टिकट बुझ्न जान लागेको म चाहिँ अहिले, के कस्तो छ, कतिमा पाइन्छ भनेर। अनि अहिले देखाउँछु ल। हे गाइज, अब माछापोखरी आउने बित्तिकै मैले मुकबाङ भिडियो बनाएँ, त्यो भिडियो गएर चेकआउट गर्नु होला। त्यसको सर्ट क्लिप म यसमा यो भिडियोमा पनि राखिदिनेछु। र एउटा कुरा म के भन्न चाहन्छु भने, म र मम्मी चाहिँ इन्डिया जाने फिक्स भएको छ। अब म र मम्मी चाहिँ अब इन्डिया गइन्छ, त्यहाँ बुवा काम छ अरे इन्डियामा, त्यहाँ मम्मीको हल्का काम छ भन्नुभएको छ बुवाले। अनि बुवा इन्डियामा हुनुहुन्छ। म र मम्मी चाहिँ इन्डिया बाई बस जानेछौँ। त्यो भिडियो पनि हेर्न नबिर्सिनु होला, भ्लग बनाउने छु म, होइन? अनि भिडियो त डेली नै आइहाल्छ, थाहा भइहाल्छ तपाईँलाई के कस्तो हुन्छ भनेर, है त। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नु पर्यो साथीहरू। त्यो लाइकमा चाहिँ तपाईँले ठोकिदिनुहोस्, तोडिदिनुहोस्, हतौडाले हान्नुहोस्, जेलले हान्नुहोस्, हान्नुहोस्, होइन? लाइकमा थिचिनु पर्यो के साथीहरू, बुझ्नु भएन? लाइक चाहिँ तोडिदिनु, फोडिदिनु, सब्सक्राइब गरिदिनु। Thank you for subscribing म भन्न चाहन्छु तपाईँहरूलाई। म भित्र नि साथीहरू कस्तो भोक लागिरहेछ कि राक्षस पस्यो जस्तो छ पेटमा, जति पनि भोक लागेछ। लास्टै भोक लागिरहेछ क्या अहिले चाहिँ मलाई। बिस्कुट खाँदैछु, अब बिस्कुट र चिया खान्छु। अनि कपाल काट्न जाने भनेको कति दिन भइसक्यो, काटौँला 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 भन्छु, फेरि काट्ने भन्यो, एउटा अर्को काम आउँछ, अर्को काम आउँछ, होइन? कहिले अल्छी लाग्छ, कहिले नुहाउन झ्याउ लाग्छ, भ्याएकै छैन भने कपाल काट्न। आज हेरौँ के हुन्छ। दारी पनि काट्न छ। फाइनल्ली साथीहरू, आज चाहिँ कपाल काट्न जान लागेको म। कपाल काट्छु काट्छु भनेको नि 3-4 दिन भइसक्यो। हेरौँ आज काटिन्छ कि काटिन्न है त, के कस्तो हुन्छ। काट्ने भनेको त हो, काटेकै छैन। अब आज काट्ने भन्छु भने हो आज नि, हेरौँ है त, अब आज काटिन्छ कि काटिन्न। अहिले काट्यो भने म देखाउँछु नि फेरि है त।
यहाँ देख्न सक्नुहुन्छ घोडा, घोडा हिँडिरहेको छ रोडमा, काठमाडौँको रोडमा घोडा हिँडिरहेको छ। म चाहिँ टक्क कपाल काटेर आइसकेँ। धेरै दिनपछि कपाल काट्छु काट्छु भनिरहेको थिएँ, कपाल काट्न पाएको थिइनँ। आज चाहिँ बल्ल कपाल काटेर आएँ म। तपाईँले पनि देख्न सक्नुहुन्छ, म भिडियो हाल्ने छु क्लिप। डेन्जर कुद्दो रहेछ। हे गाइज, म चाहिँ कपाल काटेर आइसकेको छु। धेरै दिनपछि कपाल काट्छु काट्छु भनिरहेको थिएँ, कपाल काटेँ। कपाल काटेर पनि नुहाएर आइसकेँ म, नुहाएर आइसकेँ। अनि अहिले चाहिँ बेलुकाको 6 भइसकेको छ। त्यति भन्दै आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much for watching video. यदि मन पऱ्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। बाई बाई, भोलि भेटौँला है त।